हरेक ठाउँमा भए हरेक। ल हेर्नुहोस् दर्शकहरू, यस्तो राम्रो यति मजाको देखिएको छ नि। दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गरौँ the media एक्सप्लोरमा। र यसै गरी म अहिले उपस्थित छु यता तिलोत्तमा नगरपालिका साइडको दृश्य म यहाँहरूलाई अहिले अवलोकन गराउनेछौँ। र यतातिरको म यहाँहरूलाई आज नयाँ भिडियो, नयाँ केही जानकारी गराउने प्रयास गर्नेछौँ यसै भिडियो मार्फत। र अहिले चाहिँ म यता को दृश्य यहाँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ कति राम्रो, कति आनन्दको, कति सुन्दर बनाइएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू म यस भिडियो मार्फत जानकारी गराउँछु। के कतिको डेभलपमेन्ट भएको छ, कतिको राम्रो भएको छ, के कतिको विकास भएको छ लगायत सम्पूर्ण कुराहरू म यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला। र के कतिको सरसफाइ रहेको छ यतापट्टि, त्यो सम्पूर्ण कुराहरू म यहाँहरूलाई बताउने प्रयास गर्नेछौँ। र अलि अगाडि बढौँ र अहिले म यहाँहरूलाई दृश्य देखाउने प्रयास गरिरहेको छु। दर्शकवृन्द अगाडि बढौँ र म यहाँहरूलाई अलिकति यहाँ फुटपाथको एउटा दृश्य देखाइरहेको छु। फुटपाथको दृश्य हेर्न सक्नुहुन्छ। फुटपाथ राम्रो बनाइएको छ र साथै बिरुवाहरू पनि लगाइएको छ फुटपाथमा। र एउटा यतापट्टिको दृश्य यहाँहरूलाई देखाउँ। अलि म अगाडि गएर देखाउने प्रयास गर्छु। अलि अगाडि पुगेर देखाउने प्रयास मैले यहाँहरूलाई गरेँ। र यतापट्टि हेर्न सक्नुहुन्छ एउटा कुलो रहेको छ र निकै सफा र सुन्दर र राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले पानीको बहाव अलि धेरै भएको हुनाले बगिरहेको छ। यताबाट पनि देखाऊ यसरी। र यसै गरी अझै अगाडिसम्म हामी पुग्नेछौँ। आज अलिकति केही नयाँ नौलो दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ। डेभलपमेन्ट विषयमा रहेर के कतिको सरसफाइ छ, सरसफाइ दृश्यमा हेरिराख्नुभयो होला। निकै राम्रो छ सरसफाइ भनेपछि त एकदम राम्रो छ सरसफाइ। सरसफाइमा कहीँ कतै केही कमी छैन। र अलि अगाडि पुगौँ। ल दर्शकवृन्द हेरिराख्नु भएछ अहिले। म यहाँहरूलाई यतातिर रोड हेर्नुहोस्, रोड यस्तो राम्रो बनेको छ नि दर्शकवृन्द, रोड निकै राम्रो छ। र यतापट्टि एउटा कुरा अझै म यहाँहरूलाई जानकारी गराउँ, यता घरहरू जे जति देख्नुहुन्छ दृश्यमा, घरहरू पनि निकै राम्रो र सुन्दर रहेको छ। र साथै फुलहरू लगाएर राम्रो डेकोरेट गरिएको छ। सरसफाइ भने निकै राम्रो छ यतापट्टि। अब यता हिँड्न पनि एकदम आनन्दको छ, त्यस्तो धुलो छैन, धुलो भनेको छँदै छैन दर्शकवृन्द, धुलो उड्ने अनि त्यस्तो केही छैन। र कुलो पनि जुन रहेको छ निकै सफा रहेको छ। र साइड साइडमा उतापट्टि घरहरू हेर्नुहोस्। र यसै गरी यतापट्टिको दृश्य देखाऊ, यतापट्टि हेर्नुहोस्, यतापट्टि पनि निकै राम्रो, निकै आकर्षक र सुन्दर भएको हुनाले म सम्पूर्ण कुरा यहाँहरूलाई देखाइरहेको छु। र अलि भिडियो लामै हुन्छ होला, हेर्दै गर्नुहोला। माइक आज अलि फेरि मेरो चार्ज भएन क्या, त्यही भएर अलि चार्ज गर्नुपर्ने थियो, चार्ज फिनिसिङ भइरहेछ। ल दर्शकवृन्द, आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला, हजुरहरूलाई के कस्तो लागिरहेको छ भिडियो, कतिको राम्रो देखिएको छ, कतिको सुन्दर देखिएको छ, कतिको डेकोरेटेड गरिएको छ यता तिलोत्तमा नगरपालिका साइड। त्यो सम्पूर्ण कुरा यहाँहरूलाई मैले विशेष जानकारी गराउने नै त्यही हो। र हेर्नुहोस् यस्तो राम्रो, यति आकर्षक र सुन्दर देखिएको छ। ल दर्शकवृन्द, म अलि अगाडि आइपुगेँ र यतापट्टिको दृश्य हेर्नुहोस्, यतापट्टि कति राम्रो देखेको छ, कति सुन्दर देखेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्। र हामी यसै गरी अझै अगाडिसम्म पुग्नेछौँ र अगाडिसम्मको दृश्य देखाउनेछौँ। अब हामी अगाडितिरको दृश्य यहाँहरूलाई देखाउँ। अगाडिसम्मको म यहाँहरूलाई दृश्य देखाउने प्रयास गर्नेछौँ।
र अगाडिसम्म के कतिको राम्रो भएको छ, कतिको अझै डेभलपमेन्ट भएको छ, कतिको सुन्दर बनेको छ बाटोहरू, फुटपाथहरू, त्यो सम्पूर्ण कुरा दृश्यमा देखिराख्नु भएकै छ होला। र अहिलेसम्म बाटो र फुटपाथ भने निकै राम्रो बनेको छ, फराकिलो पनि छ दर्शकवृन्द। र साथै क्लिननेस भन्न पनि अब तपाईँको सरसफाइ भने त एकदम हाई लेभलमै छ, फोहोरो भने छँदै छैन। र म यताबाट भन्दा पनि अलि उता साइडबाट म दृश्य देखाउँ। यहाँहरूले यसो बाटो काट्नुपर्छ, यता हेर्नुहोस्। र यतापट्टि त्यो कुलो रहेको छ, ल हेर्नुहोस् दर्शकवृन्द। अहिले नेपालको हरेक ठाउँमा, हरेक कुनामा, गल्लीमा विकास भन्नु पर्दाखेरि यस्तै हुनु पर्यो, हरेक ठाउँमा राम्रो व्यवस्थित हुनु पर्यो। निट एन्ड क्लिन भने त राम्रै छ यतापट्टि। र यस्तै निट एन्ड क्लिन हरेक ठाउँमा भए हरेक, ल हेर्नुहोस् दर्शकहरू, यस्तो राम्रो यति मजाको देखिएको छ नि, एकदम पुरै विदेशवाला भाइब्स दिइरहेको छ। अब यो रुखहरू बिरुवाहरू हुर्किनै छ, त्यो हुर्किएपछि यता अझै हरियाली कायम हुन्छ र साथै अझै सुन्दरता थपिन्छ। अहिले त सानै सानै छ, त्यो पनि हामीले देखाउला यहाँ यस भिडियो मार्फत। र हेर्न सक्नुहुन्छ दर्शकबन्धु, यस्तो राम्रो यति बेस्ट देखिएको छ नि। अलिकति गाईहरूलाई व्यवस्थापन गर्नुपर्छ यतापट्टि। गाईहरू बाटो बाटो धेरै जसो हिँडिरहेको हुन्छ, गाईहरूलाई अलिकति व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ यता। ल दर्शकवृन्द, यतापट्टि हेर्नुहोस्, यो यसो गरेर यतापट्टि यो फुटपाथ व्यवस्थित छ र साथै खोला नाला पनि व्यवस्थित गरिएको छ र बाटोहरू पनि निकै राम्रो र सफा देखिएको छ। त्यो पनि म यहाँलाई जानकारी गराउँ। र यताबाट म एकैछिन एउटा सर्ट सानो लिन्छु। दर्शकवृन्द, यो वाला जुन दृश्य देखिराख्नु भएको छ कति सुन्दर कति राम्रो देखिएको छ, यति सुन्दर यति राम्रो देखिएको छ नि दर्शकवृन्द। यतापट्टिको म यहाँलाई दृश्य देखाउँ, हेर्नुहोस्। दर्शकवृन्द, अहिलेको लागि म यति भिडियो यहाँहरूलाई प्रस्तुत गरेँ र फेरि पनि यहाँहरूलाई नयाँ भिडियो देखाउने नै छौँ। यस्तै डेभलपमेन्ट भएको कुराहरूलाई म यस युट्युब च्यानल मार्फत यहाँहरूलाई देखाउने प्रयास गरिरहेको हुन्छु। र यहाँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ र देश विकासका कुराहरू यहाँहरूमाझ ल्याइराख्नेछौँ। र अहिलेको लागि म यहाँबाट यहाँ बिदा हुन चाहन्छु र यो भिडियो के कस्तो लागेको छ कृपया लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।